यता उता उता माली।
तपाईँहरू चाहिँ अनि यही ड्युटी, तपाईँहरूको त ड्युटी नै यही हो कि
होइन, म यात्रा गर्दा भेट्छु, किनभने मलाई माया लाग्छ कि हामीले गोड्छौँ गर्छौँ। म सुन्नुहोस् है, म श्रमदाता हो होइन, अनि हामीले श्रमदाता बिहानै आफ्नो सुन्नु नि, मेरो
हो कि होइन? हुन्छ अब हजुर। अनि यो तपाईँ दिनै पछि यही मात्रै
गाई गोठालो छैन कि त्यो पर हो कि के हो यो?
त्यसमा चाहिँ भिडियो लिइहाल्नु पर्ने होइन, समाचारमा पठाइदिइहाल्नु, मिडियामा पठाइदिइहाल्नु पर्ने, नगरपालिकामा पठाइदिइहाल्नु पर्ने।
होइन, यो त पठाउने किनभने यो चाहिँ के छ भने नि,
जस्तो अब जस्तो यहाँनिर कसरी हिँडेर
यो गाईले सधैँ नै यो मन्दिरको गाईले फुल खाने गर्छ। हामीले यति दुःखले श्रमदानमा बाट रोपिएका फुलहरू थिए, त्यसले धरान छिर्दै गर्दा र धरान पस्दै गर्दा तपाईँकै गाई हो, मन्दिरकै गाई हो, त्यहाँ खाने त्यो त्यहाँ फुल हेर्नुहोस् न, त्यो फुल नि, फुल नि हजुर, मैले बिहानको घरमा मेरो श्रीमतीले बनाइदिएको चिया खान नपाई रोपेको फुलहरू हुन् क्या तिनीहरू चाहिँ।
दसैँको बेला चाहिँ म थिइनँ हजुर होइन, दसैँको बेला
श्रीमतीले बनाइदिएको तातो पानी पनि मैले नखाइकन आएर रोपे हो, हामीले त्यसरी गऱ्यौँ होइन।
त अब म थिइनँ हजुर। त्यो मेहनत गरिएको छ, मेहनत गरेको छ होइन, त्यो थाहा छ।
अनि त्यसको रोक्नुहोस् है, रोक्नुहोस् है, यो गाईले सधैँ नै यो मन्दिरको गाईले फुल खाने गर्छ। हामीले यति दुःखले श्रमदानमा बाट रोपिएका फुलहरू थिए, त्यसले धरान छिर्दै गर्दा र धरान पस्दै गर्दा फुलै फुलको घेराबाट धरान पस्नुपर्ने बेलामा सबै यो सब गाईहरू विश्वकर्मा मन्दिरको हुन् भन्ने कुरो हामीलाई थाहा छ। तर पनि अस्ति धेरै साथीहरूले भनिसकेका छन् र पनि काम गर्दैनन्, यस्तो छ अवस्था। ल लाग्यो अब, अब तल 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 चक्कर घटी पुरा राख्नु पर्यो भन्दैछु। ल है मन्दिरको गाई अब चक्कर घटी पुरा राखेर मात्रै फर्किन्छु। ल जा है। ल यो हाम्रो मरिमरि बिहान बिहानै घरको काम नगरी घरमा तातो पानीसम्म खान नपाइरी आएर रोपेको फुलको बिरुवाहरू गाईहरूले खाइदिन्छ। उता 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 छ, उता छ, उता पर निक्ली पर, हट हट ल हट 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 यता हट हट उता उता माली हट। ल यो जङ्गलभित्र पस्यो, सायद अब आउँदैन होला। यहाँदेखि उता जाँदा मलाई पनि डर लाग्यो है, यस्तै छ। होस्, पुरै खाइहाल्नु चाहिँ पाएन, चर्न पस्दै गरेको बेला चाहिँ खेद्न सकियो, के गर्ने। ए ल यस्तै छ है, सबैले गाई गोठाला गरौँ।
यहाँ मोबाइलमा।
ल ल हिजो पनि गाई चरिराखेको थियो, फेरि आज पनि गाई यहाँ चरिराखेको छ। यो सबै गाई गोठाला को रहेछ भन्दैछु हेर्दैछु मैले यहाँनिर। गाई गोठालो छैन कि त्यो पर हो कि के हो यो? यस्तो छ गाईको चरण भयो हाम्रो फुलबारी। ए ल उहाँ गाई गोठाला जस्तो छ। ल तपाईँ गाई गोठालो
गाई घोडालाई मै हो,
अनि यो त हो, नगर्नुहोस् न यसो त। हेर्नु त फुलबारी हुन्छ के गर्छ।
होइन, उ यहाँ माथि गएर बसिरहेको, त्यहाँ बसिरहेको थियो, अब यहाँ निस्किरहेको गाई, अब के गर्नु?
हिजो पनि त्यहाँनिर खाँदै थियो होइन, मैले खेदिदिएँ उता।
अब तपाईँहरू चाहिँ अनि यही ड्युटी, तपाईँहरूको त ड्युटी नै यही हो कि
होइन, म यात्रा गर्दा भेट्छु, किनभने मलाई माया लाग्छ कि हामीले गोड्छौँ गर्छौँ। म सुन्नुहोस् है, म श्रमदाता हो होइन।
हो कि होइन? हुन्छ अब हजुर।
अनि हामीले श्रमदाता बिहानै आफ्नो सुन्नु नि, मेरो हामी भेट्छौँ नि त, हामी यहाँ त के अरे श्रमदाता, हामी हजारौँ श्रमदाता छौँ नि त धरानबाट सर होइन।
अनि यो तपाईँ दिनै पछि यही मात्रै सबै खालि तपाईँहरूको
हजारौँ श्रमदातामा एकजना एकजना भेट्छौँ क्या तपाईँको। अनि भेट्दाखेरि हामीलाई माया लाग्छ नि त। तपाईँको सन्तानलाई कसैले पिटिरहेको छ भने तपाईँलाई माया लाग्छ लाग्दैन भन्नुहोस् न त।
होइन होइन, अब यहाँनिर अब म गएँ, यहाँ उहीँ ती माथि बसिरहेको होइन, त्यति त्यहाँनिर निस्किन्छ भनेर म यहाँ यहीँ छु, यहीँ बसिरहेको छु।
ए ए
अब गाई आयो यहाँनिर आयो, अब एकैछिन म त्यहाँबाट आएर दौडिँदै आउँदैछु। अब त्यसमा अब हजुरको के भनाइ छ
ए त्यो त होइन, मैले तपाईँलाई नराम्रो त भनेको छुइनँ नि त, यसो नलाउनु, यसो हेर्नुहोस् भनेको छुइनँ। हिजो पनि मैले उ त्यहाँ भेटेँ होइन।
होइन? अब यति तल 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 हालेको, तल पाण्डेको यसरी हालियो होइन, यसरी तल उता जङ्गलमा हालियो। अहिले म त्यहाँबाट आउँदै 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 ठ्याक्कै ठ्याक्कै उहीँ छु म।
होइन, अब यस्तो हो,
अब हजुरलाई देख्नु भर्खर, अब हजुरले धपाउँदा धपाउँदै म त्यहीँबाटै तल झर्दैछु होइन।
हो दुई चार गाँस खाँदा मैले भेटिहालेँ, तपाईँ आउनुभयो।
दुई चार खानु हुँदैन, त्यो खानु हुन्छ भन्ने कुरा होइन, खानु
हिजो फेरि एउटा सुन्नुहोस् है, हिजो चाहिँ तपाईँहरू हुनुहुन्न थियो, त्यहाँबाट मैले ऊ पर लगेँ, उता उता गयो, कति कहाँ गयो थाहा भएन, ऊ त्यहाँ थियो हिजो चाहिँ, तपाईँ हिजो चाहिँ हुनुहुन्न थियो होइन।
होइन, त्यो खानु। म त्यहाँ माथि गएर फोटो ल्याएको थिएँ, त्यो पनि फोटो खिचेर हालेको छ आज होइन।
अनि यस्तो हो फेरि, म चाहिँ गोठालो चाहिँ होइन, तर म यात्रा गर्छु कि यता तलमाथि गर्दाखेरि अब यहीँ भेटिन्छ, यहाँ चलाउन त माया लाग्छ नि, हामीले रोपेको फुल छ, यो फुल भनेको नि तपाईँ हामीले सोच्दैन होइन।
म होइन, त्यो माया हामीले पनि माया गरेर हाल्नु, तर के भने गाई जनावर हो हजुर, सबैलाई थाहा छ।
त्यो त हो, मैले बुझ
त्यसमा चाहिँ भिडियो लिइहाल्नु पर्ने होइन, समाचारमा पठाइदिइहाल्नु, मिडियामा पठाइदिइहाल्नु पर्ने, नगरपालिकामा पठाइदिइहाल्नु पर्ने।
होइन, यो त पठाउने किनभने यो चाहिँ के छ भने नि,
जस्तो अब जस्तो यहाँ यहाँनिर कसरी मेरो कसरी के गल्ती हुन्छ के म आएर त्यहाँ बसेँ, गाई निस्किन्छ यही बाटोबाट, यसै यतिमा निस्किनु पर्ने गाई यतिमा निस्किनु पर्ने हो भनेर म त्यहाँ बसेको छु। त्यहाँनिर अब त्यहाँनिर उतापट्टि बार छ, फलामको बार छ, त्यहाँनिर उतापट्टि गाई निस्किँदैन, एकैचोटि माथि पुग्नु पऱ्यो, माथि फेरि यस्तो खुल्लामा आयो त्यहाँ निस्किन्छ भनेर फेरि त्यहाँनिर खुल्ला छ, त्यहाँ गएर म बस्छु होइन।
हो निस्किँदैन,
अब उहीँ छु म, यहीँ बसिरहेको छु, त्यही यो त्यो माइल स्टोन छ नि, त्यो 1 किलोमिटर 2 किलोमिटर कति लेखेको छ त्यहाँनिर, त्यहाँ त्यहीँ बसिरहेको छु म।
हजुर,
अब यहाँ निस्क्यो, यहाँदेखि हाल्यो, म दौडेर आउँदैछु। तर यो हद्दै भयो क्या, एउटा सानो अब यो किन होला तपाईँहरूको यो हिजो अस्ति, अब हिजो आज पनि मलाई अझ दिदीले भन्नुभयो यो त भएन, तपाईँ कहाँ गएर खिच्नुभएछ, तपाईँको फोटो खिचेर पठाएको छ।
अब हेर्नुहोस् त फेरि,
म अब गएर हिँड्दा हिँड्दै पनि घाम हुन्छ, गर्मी हुन्छ, गोठालो एउटा चौतारा भेट्यो भने यसो बसिन्छ, थकाइ मारिन्छ, पानी खाइन्छ, यसो एकछिन यसो नलिन्छ, गाई कहाँ निस्किन्छ, गाई जाँदै बेला जङ्गल जङ्गल जान्छ, त्यहाँनिर म ठ्याक्क पुग्छु भन्ने हिसाबले अब त्यो फोटो खिचिहाल्नु पर्ने, त्यो गरेर पठाइदिइहाल्नु पर्ने, त्यति साह्रो आवश्यकता चाहिँ हजुरहरूलाई पनि
हजुर। अब होइन, यस्तो छ सर, म एउटा कुरा भन्छु है, एक दिन मात्रै दुई दिन मात्रै ठिक छ, प्रायः गरी सधैँ नै भेटिन्छ। हिजो पनि मैले भेटेँ, म हिजो टिका लाउनुमा बहिनीको तरगाई भेटेँ, आज मेरो छोरी तल उसलाई लिएर आउँदाखेरि आज पनि भेटेँ, अस्ति राम सरले पनि भेट्नुभयो, अस्ति अर्कोले पनि भेट्नुभयो।
होइन। हिजो
यो दैनिक जस्तो छ क्या, यो धेरै गाई छैनन्। हामी चाहिँ नि मेरो एरियामा 600-700 भेडा बाख्रा चराउँदा यस्तो हुँदैन थियो, तर यो चाहिँ 15-20वटा गाईलाई अलिकति हुन त जङ्गल हो होइन, तर यो डिभाइडरमा चाहिँ यसो अलिकति सौन्दर्यकरणको लागि फुलहरू रोपेका छौँ, त्यो चाहिँ नखाइदियोस् भन्ने मात्रै हो नि त। यो त तपाईँको पनि हो, मेरो पनि हो होइन, त्यो हो नि त।
अब सबैले खाओस् भने त होइन कि नखाओस् भने, तर
एउटा संरक्षण गर्ने जिम्मा त मेरो पनि होला नि त, तपाईँको पनि हो होइन, त्यो हो।
अब म उतैबाट सरासरी उतैबाट आएँ सर, ऊ त्यहीँ बसिरहेको छु म, त्यहीँ बसेँ होइन। अब गाई कहाँ निस्किन्छ, माथि निस्किन्छ होला कि भनेर सोचेको, फेरि यता यहीँ निस्केछ।
यसो यता यता हेर्नु हुन्थ्यो है। लु लु, अब यस्तो हो, कस्तो छ भने अब तपाईँलाई पनि के भन्नु, तपाईँ पनि एउटा चाहिँ हेर्दै जाँदा चौपाया हो, सजिलो छैन, जङ्गलमा कता निक्लिन्छ त्यो होइन, तर पनि यसरी अब फुल चाहिँ हेर्नु, अब यहाँ सुन्नुहोस् है, अघिल्लो साल फुल कस्तो फुल, यसो एउटा फुल छैन, त्यो फुल सबै नै अस्ति दसैँको टाइममा तपाईँहरूकै गाईले खाएको, तपाईँको भन्दा कसै गाई नै छैन यहाँ आउने भनेको, म सिधै भन्छु, तपाईँकै गाई हो, मन्दिरकै गाई हो, त्यहाँ खाने त्यो त्यहाँ फुल हेर्नुहोस् न, त्यो फुल नि, फुल नि हजुर, मैले बिहानको घरमा मेरो श्रीमतीले बनाइदिएको चिया खान नपाई रोपेको फुलहरू हुन् क्या तिनीहरू चाहिँ।
अब म आउँदैछु के अठार, तर अब दसैँ बेला चाहिँ म थिइनँ हजुर होइन, दसैँको बेला
श्रीमतीले बनाइदिएको तातो पानी पनि मैले नखाइकन आएर रोपेको हो, हामीले त्यसरी गऱ्यौँ होइन।
त अब म थिइनँ होइन। त्यो मिहिनेत गरिन्छ, मलाई मिहिनेत गरिन्छ होइन, त्यो खाओस् भन्ने कुरा हाम्रो पनि काम हो भगवान्।
अनि त्यसको हामीलाई त्यसको चाहिँ अलिकति होइन नि त।
त्यसैको लागि त गोठालो, त्यसैको लागि जागिर गर्दै हिँडेको म पनि, मेरो पनि जागिर हो।
लु सर है, ल यस्तो अब चाहिँ नपसिदियोस्, यसो हेरिदिनुहोस्, हुन त राम्रै गरिदिनुहोस्, अझै पनि राम्रो गर्नुहोस् है सर।
जागिर ल्याएको भने मलाई पनि कति पिर हुन्छ, मेरो पनि आफ्नो होइन।
ल लु लु, अब जानु फेरि माथि निक्लिन्छ ल है सर, ल हस्, धन्यवाद हजुर।
ती उति बसेको हजुर, म त्यहीँ थिएँ होइन, देखिहाल्यो। हजुर।
ल ठिकै छ। हिजो पनि तर फुल लाएर फर्किने क्रममा भेटियो भने आज पनि तराबाट फर्किने क्रममा फेरि दुई चारवटा गाई भेटियो। आज चाहिँ गाईको गोठालो पनि भेटियो। यी चाहिँ नि विश्वकर्मा मन्दिरको गाईहरू हुन्, त्यो दुईमा छँदै छैन। बिचरा गोठालो अब चाहिँ उहाँले पनि तलतिर गाई छोडेर माथि निक्लिने गौडामा बस्दाखेरि त्योभन्दा तलतिर निक्लिदिएर खासै ठुलो क्षति त गरेको होइन, तर डिभाइडरको घाँसहरूमा चाहिँ खाँदै गरेको एवं रूपले खाँदै जाने हो भने माथितिर हामीले अस्ति रोपेको बिरुवाहरू पनि खान सक्ने सम्भावना हुन्। हिजो त खाँदै गरेको पनि भेट्यो, त्यही भएर उहाँलाई पनि अलिक राम्रो हेरिदिनुहोस् भन्ने हो। उहाँलाई के नै भन्न सक्छौँ र हामीलाई यस्तो हो, अलिकति माया लाग्छ। हाम्रो धरान पस्दै गर्दा ढकमक्क फुलै फुलको बास्नासँग चाहिँ नि मान्छेहरू चाहिँ नि खुसी हुँदै धरान छिर्न पाउँदाखेरि र धरानलाई बिदाई गर्दाखेरि पनि कति रमाइलो फुलहरूसँग हात हल्लाउँदै बिदाई गर्दा कति रमाइलो हुन्छ भन्ने हेतुले हामीले यी फुलहरू सौन्दर्यकरणलाई रोपेका हौँ। त्यसैले माया लाग्छ, त्यही भएर उहाँलाई सम्झाउने गर्छौँ। हस् हजुर, यस्तै छ जिन्दगीहरू। धन्यवाद है हजुर, धन्यवाद।